तपाईँले रवि लामिछाने जो चाहिँ रूपन्देहीमा हुनुहुन्छ अहिले, उहाँलाई चाहिँ जाँदाखेरि चाहिँ प्रहरीद्वारा, सशस्त्र प्रहरीद्वारा चाहिँ उहाँलाई सम्मान, सलाम र उहाँले हात मिलाउनु भयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
रवि लामिछानेलाई सम्मान गरेको राम्रै कुरा हो। दुईवटा अदालत कास्की र काठमाडौँ जिल्ला अदालतले उनलाई धरौटीमा छुटाइसके पछाडि एक खालको उनको समर्थक लगायत मान्छेमा एक खालको राम्रो पोजिटिभ भाइब आइराखेको छ। त्यसले पनि के देखाउँछ त भन्दाखेरि अब रवि लामिछानेलाई चाहिँ यो मुख्य दोषी हुन् भन्ने कुरा चाहिँ त्यो प्रमाणले देखाएन। त्यसो भएको हुनाले अब त्यहाँका जुन प्रहरी जुन सुरक्षामा खटिएका थिए उनीहरूले पनि सलाम गरे, त्यो त राम्रो कुरा हो।
ओहो,
एकले अर्कालाई रवि लामिछानेको एउटा चाहिँ राम्रो कुरा मैले के देखेँ भने
हजुर
जब उनी रूपन्देहीमा पुगे सबै प्रहरीहरूसँग हात मिलाए।
हजुर, सानो ठुलो उसलाई मतलब भएन।
लोकतन्त्र त्यहाँ देखियो। लोकतन्त्रको कुरा के भने हरेकलाई उत्तिकै सम्मान, आफू समानान्तर राख्नु भन्ने हो नि त, त्यो देखियो। कुनै पनि नेताहरूले तपाईँले देख्नु भएको छ कि छैन कि प्रहरीहरूसँग जस्तो कि तल्लो दर्जाका प्रहरीसँग पनि हात मिलाएको तपाईँले देख्नु भएको छ? छैन।
एकदमै कम छ, न्यून छ।
हो,
यो दृश्य देख्न त एकदमै धेरै वर्ष कुर्नुपर्छ, धेरै मान्छेसँग चाहिँ नेताहरूको यो पर्खाइ चाहिँ पर्खिरहेको हुन्छ नि जनताले।
किन लोकतन्त्र के हो भन्ने कुरा त बुझ्न पर्यो नि। त्यस पछाडि उसमा झुकाव आउँछ। प्रहरीलाई त्यसरी हात मिलाउने एउटा गृहमन्त्री उपप्रधान भइसकेका व्यक्तिले त्यो एक खालको चाहिँ तपाईँको त्यो झुकाव देखिन्छ, त्यो अत्यन्तै राम्रो छ। प्रहरीहरूको मनोबल बढाउने, उनीहरूलाई पनि इज्जत गर्ने, मान्छेलाई राम्रो शब्दले पनि निकै उत्साहित गराउँछ।
अब यो घटनाले चाहिँ उनी अब दोषी करार त भएको छैनन् होइन, उनी चाहिँ अहिले चाहिँ एउटा चाहिँ मुद्दा चल्दैछ उहाँको विषयमा होइन, निर्णय चाहिँ आएको छैन। नआउँदाखेरि पनि उनी त अब पूर्व गृहमन्त्री होइन, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो होइन। अनि यही हिसाबले पनि उनलाई त्यो सम्मान दिएको हो।
त्यो उपप्रधान तथा गृहमन्त्री भनेर चाहिँ अहिले नभनौँ, तर पनि एक खालको हाइट त लिइसकेका व्यक्ति हुन् नि।
पूर्व
त्यतिको सम्मान दिँदाखेरि त्यसलाई नाजायज मान्नुहुन्न। तर रवि लामिछानेले पनि त सबैसँग हात मिलाएका छन्।
उनी त्यो यो दोषी छैनन् भन्ने यो सङ्केत पनि हो, मान्छेहरूले त्यो यो दृश्यले त्यो पनि देखाउन सक्छ।
एक खालको मनोबल बढेको छ।
अह
उनलाई दोषी करार गर्ने कहीँ कतै त्यस्तो प्रमाण भेटिएन, उनको सिग्नेचर भेटिएन। त्यसले गर्दाखेरि हामीले के भन्नुपर्छ त भन्दाखेरि उनी एक खालको चाहिँ तपाईँको अब उनलाई के भन्दाखेरि अदालतले पनि त्यस्तो खालको नराम्रो ठाउँमा चाहिँ उनी फँसेका रहेछन् भन्ने खालको प्रमाण नभेटेपछि त त्यो त चाहिँ जायज कुरा हो होइन, त्यो देखियो पनि। अब अहिले के भन्दा फेरि अर्को राम्रो काम के भयो, मान्छेको जवानीमा, परिवारको चाहिँ जवानीमा चाहिँ छोडिदिए, बहस गर्नको निम्ति आउन दिए, थुनामा त राखेनन्। त्यहाँ पनि चाहिँ एउटा प्लस पोइन्ट देखियो रवि लामिछानेको।
ओहो,
त्यसले गर्दाखेरि अब यो मुद्दा चाहिँ
विभिन्न ठाउँमा जाने पर्ने भएको कारणले छोडेको जस्तो पनि देखियो थियो यहाँ त। विभिन्न जिल्लामा जानुपर्ने, विभिन्न आफै उपस्थित हुनुपर्ने कारणले चाहिँ कास्की जिल्ला अदालत छोडेको जस्तो पनि देखियो थियो।
मुद्दा अब कास्की जिल्ला अदालतले हो, जब नीतिश राईले फैसला गर्नुभयो कि अब रवि लामिछानेको कहीँ कतै प्रमाण नभेटिएका हुनाले अहिले नै हामीले दोषी करार गर्ने अथवा उनी चाहिँ सङ्गठित अपराधमा जोडिएका छन् भन्ने कुरा चाहिँ देखिएन भन्ने जुन फैसला गर्यो नि, तीबाट चाहिँ तपाईँको सुरुवात भयो अब रवि लामिछानेको राम्रो दिनहरू। होइन, जति जति पनि आरोपहरू लागिराखेको थियो त्यसलाई शुद्धिकरण गर्नेतर्फ त लाग्यो नि त उनी, होइन।
पक्कै नै हजुर। अब उहाँको त्यो जो चाहिँ रूपन्देहीमा देखिएको छ, उनी चाहिँ त्यहाँ फेरि नाम चाहिँ उही रहेको तर म चाहिँ होइन भन्ने कुरो चाहिँ उनले गरेका छन् र त्यहाँको चाहिँ सरकारी वकिलले चाहिँ उहाँ नै हो भन्ने चाहिँ दाबी पेस भइरहेको देखिन्छ, त्यो बहस भइरहेको देखिन्छ।
यस्तो छ, बहस त अब भरमद्दुर प्रयास गरेका छन् नि रवि लामिछानेले दोषी देखाउनलाई। त्यहाँ वकिलको भिडै जम्मा गरेका छन् नि। कसरी हुन्छ रवि लामिछाने तानेर उनलाई चाहिँ जेलमै सडाउने षड्यन्त्र त भइराखेकै हो नि।
तर डटेर लडे कि मलाई संविधान र कानुनले चाहिँ हेर्छ, अदालतले मलाई हेर्छ भन्ने उनलाई पुराका पुरा कन्फिडेन्ट थियो, न्याय हो।
न्याय दिइन्छ भन्ने उनलाई विश्वास छ।
त्यस कारणले अब हामीले बुझेको कुरा के भन्दाखेरि रवि लामिछानेको अब बिस्तारै बिस्तारै राम्रा दिन सुरु भइसके। यिनी पनि अब अलिकति एक्सन ओरिएन्टेडै हुन्। जब अदालतबाट छुट्ने बित्तिकै, धरोटीबाट छुट्ने बित्तिकै उनले चाहिँ पार्टीको सम्पूर्ण कार्यकर्ताहरूदेखि लिएर सम्पूर्ण आफ्ना चाहिँ तपाईँको पार्टीका सम्पूर्ण व्यक्तिहरूलाई बोलाएर चाहिँ उनले चाहिँ मिटिङ राखिहाले। अब छाया सरकार गठन गर्नेदेखि लिएर गलत निर्णयहरूको भण्डाफोर गर्ने, त्यसको प्रतिवाद गर्ने, सडक र सदनबाट भनेर त्यो खालको निर्णय गरे। भने पछाडि एक्सन ओरिएन्टेडबाट गइरहेका छन् र यतापट्टि चाहिँ तपाईँको पुराना पार्टीहरू जो नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई चाहिँ यो निकै नै धौधौ परिराखेको छ फेस गर्नको निम्ति।
अब यो हुँदै गर्दाखेरि सर उहाँको चाहिँ पार्टी चाहिँ डिबी अर्यालले के भन्नुभयो भन्दाखेरि जुन बेलामा चाहिँ रविजी पक्राउनु भयो त्यही बेला कोही पार्टी त्यस्तै अवस्थामा छ भनेर भन्नुहुन्छ।
कतै
भनेपछि पार्टीलाई पनि त असर पर्यो त उहाँले चाहिँ यो।
होइन, पार्टीलाई असर परेको छैन। कुनै पनि राम्रो चिज हुन्छ भने नि त्यहाँ केही न केही विध्वंस भइसकेको छ भने मात्रै राम्रो चिज हुन्छ,
हजुर हजुर।
नभत्किकन त राम्रो हुनेवालै छैन, सर्लक्क हुँदै हुँदैन। त्यस कारणले अब रवि लामिछानेले जुन मुद्दा लाग्यो यसले त निकै ठुलो प्रचारबाजी भएको छ देशभरि,
भनेपछि रवि चाहिँ यो चाहिँ भत्किने समय थियो, उनी भत्किए।
होइन? एक खालको
अब चाहिँ निर्माण हुने, पुनर्निर्माण हुने समय हुने, सुध्रिने समय, अझै अब्बल बन्ने समय।
अब सेन्टिमेन्टले चाहिँ तपाईँको जोडिएका छन् हरेक कार्यकर्ताहरू। पूर्वदेखि पश्चिमसम्मका मान्छेहरूमा बढी सेन्टिमेन्ट्स आइराखेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्छ है।
हजुर।
अब पुराना दलहरूले गरेनन्, आजसम्म हामीले हेऱ्यौँ यत्रो वर्ष 30 वर्षसम्म के गरे त? जनतालाई करै मात्रै उठाउने, करै मात्रै उठाउने, सेवा सुविधा नदिने, जनताको चाहिँ पर क्यापिटा इन्कम बढ्दै नबढ्ने, तर जुनसुकै मन्त्रालयमा गयो, जुनसुकै ठाउँमा गयो, जुनसुकै सरकारी कार्यालयमा गयो, त्यहाँ कर चाहिँ उठाइ मात्रै राख्ने।
ट्याक्स भ्याट जनतालाई पेलाइ पेलाइ जन्मेदेखि मृत्युसम्म छोड्दैनन् सरकारले सर।
तपाईँको होइन, त्यो तिर्न पनि ठुलो कुरो भएन, तर जनताको नागरिकको तनखा त बढ्नु पर्यो नि, उसले गरेको व्यापार
अहिले यो के अरे तपाईँले भन्दै हुन्थ्यो नि के अरे केपी शर्मा ओलीले चाहिँ एउटा राम्रो काम गर्नुभयो।
हो। केपी शर्मा ओलीले अहिले जुन भर्खरै अध्यादेशमा एउटा कानुन चाहिँ के थपेको छ त भन्दाखेरि त्यो कम्पनी खोलियो। पहिले के थियो भने कम्पनी खोल्दा पनि तिर्नै पर्ने थियो र नचले पनि बन्द गर्दा पनि फेरि चाहिँ तपाईँको पैसा तिर्नुपर्ने थियो, तर त्यसलाई चाहिँ उल्ट्याएर बाध्यकारी थियो, त्यसलाई उल्टाएर के गरे अहिले अब कम्पनी यदि चलेन भने बन्द गर्दाखेरि 100% छुट, बन्द चाहिँ गर्नु पर्यो।
राजस्व तिर्नु पर्यो, पैसा तिर्नु पर्यो, दस्तुर तिर्नु पर्यो, दस्तुर तिर्नु पर्यो, बाध्यकारी थियो। एउटा कागज त्यहाँ लिएर गएर चाहिँ म चलाउन सकिनँ।
एउटा नागरिकले कुनै कम्पनी खोलेर उसले प्रयास त गरेको हो नि।
यो त राम्रो रहेछ त। केपी ओलीको त सधैँ मान्छेले खेदो मात्र खन्थे, उनले चाहिँ गलत गर्यो नि त। राम्रो निर्णय पनि क्षमतावान व्यक्ति रहेछ नि त उनी पनि, जनतालाई चाहिँ पिर मर्का बुझ्यो त।
हो, यो यसमा धेरै मान्छेहरू पीडित थिए।
हो।
म पनि कतिपय वकिलहरू सोध्थेँ, उनीहरूले के भन्थे भने बन्द गर्दा पनि लाग्छ तपाईँलाई, खोल्दा पनि लाग्छ,
नभए कालो सूचीमा पर्नुहुन्छ भन्थे,
पढ्न सक्नुहुन्छ, अर्को खोल्दाखेरि तपाईँको खोलिँदैन भनेर त्यो किसिमको भयभीत बनाउने चाहिँ हाउगुजी देखाउने वकिलहरूलाई त के छ र कमाउनु छ होइन, जसरी भए पनि आउनुहोस् है, छिटो छिटो बन्द गर्नुहोस् है, होइन भने बढी चार्ज लाग्छ भन्थे।
डर देखाउने। जसरी डर देखाएर पनि पैसा कमाउनु पर्यो।
तर अहिले बन्द गर्दाखेरि 100% छुट, यदि त्यसलाई नवीकरण मात्रै गर्ने हो भने पनि 90% छुट गरेर चाहिँ अहिले केपी शर्मा ओलीको सरकारले त्यो जुन कानुन ल्याए त्यो चाहिँ एउटा राम्रो पक्ष छ।
हजुर,
राम्रो चिजलाई हामीले राम्रै भन्नुपर्छ, तर गलत चिजहरू जबकि साँगुरो सोचबाट हिँड्न चाहनेहरू आफूले चाहिँ तपाईँको के
धेरै राम्रो। ओहो। यदि सर यो यही यस्तै राम्रो केस होइन, अब केपी शर्मा ओली प्रधानमन्त्रीको राम्रो कुरा आइरहेछ होइन, अब यता रविजी पनि अब दुवैजना मिल्यो भने त के हुन्छ सर? अहिले त झगडा परिरहेछ उहाँहरूको दुईजनाको एकदम टसल।
होइन, राजनीतिमा हरेक चिजको ढोका खुल्ला हुन्छ।
एउटा झगडा गर्ने समय, थुन्ने समय, लखट्ने समय, खेदो खन्ने समय हुन्छ भने एउटा चाहिँ
हिजो अब तपाईँको हेर्नु सत्तामा हुँदा न नहुँदा त्यो कुरामा ठुङ्गाठुङ भयो, कुनै बेला उनीहरूको राम्रो साँठगाँठ हुन्छ,
पहिला थियो त केपी ओलीले चाहिँ
नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि 10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि माओवादीको त्यही प्रचण्डको टाउको ल्याउनेलाई
हजुर 50 लाख दिने भनेर चाहिँ शेरबहादुर देउवाले चाहिँ भन्नुभयो।
शेरबहादुर देउवाले घोषणा गरे होइनन्।
हो,
तर आज त दुवैजना चाहिँ हेर्नुहोस् बेला
टाउको मिलाइ मिलाइ छ 50,000को टाउको र
बेला बेलामा सँगै सरकारमा बसेर काम गरिरहेका छन् भने पछाडि सम्भावना त रहेछ नि त।
राजनीतिमा कुनै कुरा असम्भव छैन भने पनि भन्छन् मान्छेहरू।
त्यस कारणले रवि लामिछानेलाई अहिले जुन केपी शर्मा ओलीको सरकारले थुङ्गिराखेको छ नि, भोलि गएर यिनीहरू सत्ता साझेदारी हुन पनि सक्छन्, यसमा दुई मत छैन। राजनीतिमा हरेक चिजको ढोका खुल्लै राखिएको हुन्छ। आफू माथि परेको बेलामा मुक्का हान्ने चाहिँ अब चाहिँ तपाईँको के भन्दाखेरि अरू बेला मिल्ने जुन चान्सेसहरू छ भने फेरि एनी how मिलेर जाने, जुनसुकै कुरालाई पनि सम्झौता गरेर जाने, यो खालको चाहिँ अवस्थाहरू त तपाईँको देखिएकै छ नि त। त्यस कारणले अब केपी शर्मा ओलीको यो त के भने एउटा पोलिटिक्स हो, होइन, पोलिटिक्स हो। पोलिटिक्समा यही मात्रै हुन्छ भन्ने कुरा हुँदैन,
जे पनि हुन सक्छ।
नसोचेको कुरा पनि हुन्छ, भइराखेकै छ नि। त्यस कारणले अब रवि लामिछाने भोलि गएर केपी शर्मा ओलीको सरकारमा त्यस्तै खालको तारतम्य मिल्यो भने मिल्न पनि सक्छन्, काम सँगै पनि गर्न सक्छन्, सम्भावनै सम्भावना छ।
समीकरण बन्न सक्छ।
यो त विगतले देखाएको कुरा हो नि त, होइन, प्रमाणै छ। भने पछाडि
भनेपछि दुवैले चाहिँ आफ्नो मनमा जे भयो चाहिँ परिघटना जे भए जे चाहिँ मनसायले गरे त्यो चाहिँ छोडेर अब नयाँ चिराबाट चाहिँ केपी शर्मा ओली र यता चाहिँ हाम्रो रवि लामिछाने चाहिँ हेर्नुपर्ने हुन्छ। दुश्मन चाहिँ एउटै नेपालमा बस्ने, एउटै माटोमा, एउटै हावापानीमा हुर्किएका, एउटै नेपाल आमाको सन्तान।
राजनीतिमा के हुन्छ भने विवाद हुन्छ, त्यस पछाडि फेरि मिलन हुन्छ है। विवाद भइसके पछाडि फेरि मिलन हुन्छ, किनभने राजनीतिको मूल मन्त्र भनेकै फेरि मिल्नु हो, मिलेर सुशासन दिने कुरा हो।
हजुर।
त्यस कारणले भोलि गएर जनताले यी दुवै नेतालाई एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी दुवैलाई एकै ठाउँमा पनि उभ्याउन सक्छन्, एउटै सत्तामा पनि राख्न सक्छन्। त्यसले गर्दाखेरि अब केपी शर्मा ओलीले पनि बुझ्दै आइरहेसके, उनको पनि धेरै आलोचना भइसक्यो। यही कारणले गर्दाखेरि उनको पार्टीभित्र पनि भद्रगोल देखिएको छ, पार्टीभित्रै पनि उनको आलोचना त बढेकै छ। तर यिनी अलिकति ढिट खालको, ढिट प्रवृत्तिको मान्छे भएको हुनाले अझै पनि उनले स्वीकार गरेका छैनन्। तर उनले एक दिन न एक दिन यसलाई बिस्तारै रियलाइजेसन गरेर आफ्नो जुन प्रवृत्ति छ, एउटा साँगुरो छ, त्यसलाई चाहिँ उनले अलिकति ब्रड पारेरै जान्छन् भन्ने पनि मैले अहिले अनुमान गर्दैछु।
अब यसलाई नै अलिकति पछाडि फर्केर हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता चाहिँ रवि लामिछानेले लिएको देखिन्छ, प्रधानमन्त्रीसँग सिधा कुरा
त्यो त पहिलेको कुरा हो, मिडियाकर्मी हुँदाको कुरा हो।
हुँदाको कुरा होइन, उहाँले सामान्य प्रधानमन्त्री
तर राजनीतिमा आइसके पछाडि त त्यही व्यक्ति उनको लागि शत्रु भयो नि।
हो,
अब
उनले त कहिले पनि सोचेको थिएन नि त रवि चाहिँ उसमा आउँछन्, पार्टीमा के अरे राजनीति गर्छन्, यत्रो सिट ल्याउँछन्, गृहमन्त्री हुन्छन् भनेर त्यो बेला त सोचेको थिएनन् होइन।
सोचेका थिएनन्। अब त्यो त मिडियाकर्मी हुँदाको कुरा थियो। अब राजनीतिमा रातारात चाहिँ तपाईँको अगाडि बढ्दा त यही मान्छेले पो चाहिँ हामीलाई चाहिँ फाल्ने हो कि, हामीले यति दुःख गरेर हाम्रो पार्टी बनाएका छौँ होइन, हाम्रो त तपाईँको पुरै अब तहस नहस हुने भयो पार्टी, सबै कार्यकर्ताहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर गइसके।
हो।
तर उनले उनको
होइन, देश बनाउनको लागि त पार्टी पनि तहस नहस हुँदा पनि देश बन्छ भने त राम्रै हो त सर। पार्टी नै बलियो हुनुपर्छ के छ र?
यस्तो छ, पार्टी तहस नहस भइसके पछाडि
देश र जनता बलियो भने त पार्टी त जब खोलिहाल्छ नि।
फेरि नेपालको संविधानले के भनेको छ भने सरकार गठन गर्नुको निम्ति पार्टी नै चाहिन्छ, बहुमतको सरकार चाहिन्छ होइन। पार्टीहरू जोडजाड गरेर पनि एउटा चाहिँ सरकार त चाहियो नि, आधिकारिक यो हरेक प्रशासन चलाउनको निम्ति पनि सरकार त चाहियो।
मल्टी पार्टी सिस्टम नेपालमा छ।
तर पार्टी नै ध्वस्त भयो भने त कहिले पनि हेर्नुहोस् सरकारै बनेन भने त राष्ट्रिय सङ्कट घोषणा गर्नु परेन, त्यतिखेर त जनताले दुःख पाएनन्। हरेक मन्त्रालयमा चाहिँ फाइलहरू फरवर्ड गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ।
पर्छ। ल सर, अब यो ठ्याक्कै अब रविजीको मै जाउँ होइन, रविजीलाई अहिले हालेको छ, अब के हुन्छ होला? उहाँबाट धरोटी पाउनुहुन्छ कि उहाँलाई थुनामा राख्छ कि के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
काठमाडौँमा जुन खालको निर्णय भयो र चाहिँ कास्कीमा जुन खालको निर्णय भयो, अब त्यस्तै खालको निर्णयदेखि बाहेक केही पनि हुँदैन।
हजुर, सेम निर्णय नै चाहिँ रूपन्देहीले गर्छ।
सेम निर्णय, किनभने सेम मुद्दा हो र त्यो मुद्दामा प्रमाणै नभेटेपछि त्यो मुद्दा त कमजोर बनेर गइसक्यो।
हजुर, हजुर,
त्यही कमजोर भएको हुनाले कास्की र काठमाडौँको अदालतले पनि त्यही फैसला गर्यो कि 60 लाख र 65 लाख धरौटीमा छुटाइदियो।
ओहो,
भनेपछि अब अदालतले पेल्ने, अदालतले चाहिँ बढी चाहिँ कसी कसाउ गर्ने, बार्गेनिङ गर्ने ठाउँ रहेन। त्यो प्रमाण भेटिएन। त्यो प्रमाण भेटिएको भए त अझै पनि सम्भावना त्यस्तो थियो, तर अब त्यो सम्भावना देखिँदैन
हो। अब ठ्याक्कै अब रविजीले चाहिँ के कदम गर्छन् होला? उनले अब यो सम्पूर्ण सफाइ पाउँछन् कि अब पार्टीमा उनको भूमिका के हुन्छ, देश विकास जनताको परिवर्तनको लागि उनले के चाहिँ योगदान दिन सक्छन् होला सर?
होइन। यसले उनले ठुलो पाठ सिकेका छन्। राजनीति भनेको मैले सोचे जस्तो रहेनछ, बहुतै निर्मम हुँदो रहेछन्। हिजो साथी भनिएका मान्छे, नजिक सँगै सुतेका मान्छे, सँगै उठबस गरेका मान्छेले पनि प्रहार गर्दा रहेछन्, टाउकोमै, फेरि टाउकोमै प्रहार गर्दा रहेछन्।
प्रहार गर्दा छन्, छुरी हान्दा रहेछन्।
मरेन भने मात्रै उठेर हिँड्ने रहेछ राजनीतिमा त।
त्यो सिके उनले,
यो त उनले राम्रो र ठुलो पाठ सिके।
मूल्य चुकाउनु पर्यो, जेल बस्नु पर्यो।
अब उनले के सोच्दैछन् भने अब यसको निम्ति मैले अझै कठोर बनेर उभिनुपर्छ यिनीहरूका विरुद्धमा। यिनीहरूले जुन ढङ्गले चाहिँ देश सञ्चालन गरेका छन्, अब यसलाई चाहिँ उल्ट्याउनै पर्छ। किनभने 30 वर्ष नेपाली जनताले हेरि नै सके, कुनै विकासको कुनै त्यस्तो खालको परिवर्तन देखेनन्।
जनता दुःखमा जहाँको त्यहीँ।
जनता अझै आहत बन्दै गइराखेका छन्। जनता रुनु कराउनुदेखि लिएर विदेशमा चाहिँ आफ्नो हड्डी घोट्नुदेखि बाहेक केही भएको छैन र देशैमा रहेका जनताले पनि ठुलो दुःख पाएका छन्। अब यसलाई चाहिँ उल्टाएर एक स्टेप अगाडि बढाउनै पर्छ, तर त्यसको निम्ति पुराना पार्टीहरूसँग मैले प्रतिवाद गरेरै जानुपर्छ, यसमा मैले चाहिँ डटेर अगाडि बढ्नुपर्छ भन्ने पाठ त सिकेँ।
अब केपी ओली शर्माले तपाईँले अघि भने जस्तै उनले चाहिँ यो ट्याक्सको कुरा कम्पनीको हटाए, नेपालमा धेरै ट्याक्सहरू छ। अब यो पनि उनले अब सम्भावना कति देख्नुहुन्छ? रविले हटाउलान् कि वा केपीले हटाउनु, अरूले चाहिँ के गर्लान् सर? यो ट्याक्स त धेरै छ, गाडीमा, मोटरसाइकलमा, पेट्रोलमा, होइन, यथा कुरा मान्छे दायाँ बायाँ नसर्ने प्रकारको चाहिँ त्यो ट्याक्सले चाहिँ नेपाली जनता मरिसकेका छन्।
होइन, ट्याक्स घटाउने कुरा नि जब हाम्रो राष्ट्रिय अर्थतन्त्र बढेर नागरिकको कमाइ पनि बढ्न सक्छ भने ट्याक्सहरू घटाउन सक्छ।
बढाऊ
यो सरकारले होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको होस्, अब नेपाली काङ्ग्रेसको जुनसुकै पोलिटिकल पार्टीले पनि ट्याक्स घटाउनेतिर सक्दैन उसले।
जोसुकै होस्।
किन त जनताको त कमाइ त बढ्नु पर्यो नि। कमाइका आधारमा ट्याक्स चाहिँ तपाईँको के भन्दाखेरि घटाउन सक्छ, होइन, सुविधा दिन सक्छ सरकारले।
लगाउने, लगाउने, घटाउने, बढाउने।
ट्याक्स चाहिँ घटाउने अनि सुविधा दिने भन्ने कुरा त त्यो त उल्टो कुरा हो नि। त्यसैले कसैले त्यो खालको अफवाह फैलाउँछ भने त चाहिँ तपाईँको त्यसमा हामीले विश्वासै गर्नु हुँदैन।
ल अब जनताले सुन्न, अब ठ्याक्कै जनताले चाहिँ राहत अहिले चाहिँ के पाइरहेका छन् त?
नर्मल केही देखिएको छैन। के देखियो त? सरकार परिवर्तन भयो, केही देखियो त?
रवि जेल गए पनि जनता उस्तै छन्, रवि बाहिर आए पनि उस्तै छन्, केपी ओली शर्मा प्रधानमन्त्रीको सिंहासनमा बसे पनि उस्तै छ, खासै त परिवर्तन छैन नि सर।
यो त के भने यस्तो सेट भएर बसेको छ। यो हाम्रो जुन हरेक चिजको संरचना यस्तो सेट भएर बसेको छ, त्यसमा कहीँ कतै चलाउँदा पनि तलमाथि हुनेवाला छैन, कसैले पनि राहत फिल गर्दैन। कसले राहत फिल गर्यो त? हाम्रो मूल एजेन्डा के हो त? जस्तै केपी शर्मा ओलीको सरकारमा आउनु भन्दा पहिले उद्देश्य के थियो त? के गर्छु भनेर आएका थिए उनले? केमा साइन गरेका थिए?
केही पनि भएन, फुस्सा भयो,
होइन, संविधान संशोधन गर्ने भनेका थिए नि त। खै संविधान संशोधन?
हावा फुलाए फुलाए सर बेलुनमा माथि छोडिदिए, स्वारेर गयो।
त्यसैले यो के भने खालि भन्ने कुराहरू मात्रै हो, लिखित रूपमा मात्रै हुन्छ, त्यसको कार्यान्वयन हुँदैन। तर त्यो संविधान परिवर्तन अथवा संविधान संशोधन गरेर पनि के हुन्थ्यो र जनताले के राहत फिल गर्थे?
ओहो, संविधान आएर चाहिँ अलिकति बोल्न पाइयो, नेपाली जनता अलिक फ्रिडम भयो।
यो बोल्ने कुरा छोडिदिनुहोस्, बोलेर मात्रै हुने भएदेखि
पेटको कुरा त समाधान भएन,
तपाईँले बोलेर तपाईँको घरमा अहिले त्यो कुकरमा चामल भरिन्छ
बोलेर पनि हुन्छ, धेरै कुरा गर्न सकिन्छ, नबोलेर पनि हो
होइन? आफ्नो अधिकार स्थापित गर्न सकिन्छ, अन्याय परेको ठाउँमा कुराहरू राख्न सकिन्छ, तर त्यति मात्रै त लोकतन्त्र त होइन।
सबै दिनु पर्यो।
लोकतन्त्रको अर्थ त के भने हामीले राहत फिल गर्नु पर्यो नि।
अहिले तपाईँले के लोकतन्त्रको फिल गर्नु भएको छैन?
लोकतन्त्रको फिल कहाँ गरियो, कसरी फिल गरियो?
तपाईँले अहिले यस्तो बोल्ने बित्तिकै त्यो बेलामा त समातेर लाग्छ तपाईँलाई त।
जस्तो होइन, समाएर लगे पनि त म त्यसको चाहिँ तपाईँको तर्क दिन सक्छु नि त। म उहाँहरूसँग फेस टु फेस कुरा गर्न सक्छु नि म। लोकतन्त्र कहाँ देखियो,
देखिएन त्यसो भए।
कसरी देखियो त, त्यो त भन्न सक्नु पर्यो नि।
रविले ल्याएनन्, रविले देखाएनन्, केपीले देखाएनन्।
सामान्य त तपाईँको कार्यकर्ताहरू माझमा लोकतन्त्र भनेर देखाएर अथवा एउटै मञ्चबाट तल चाहिँ अरू कार्यकर्ता भएको ठाउँमा बसेर मात्रै त्यो लोकतन्त्र हो त?
भनेपछि पार्टीका दलहरूलाई मात्रै लोकतन्त्र आयो, जनतालाई आएन भन्न खोज्नुभयो तपाईँले?
होइन, नागरिकमाथि लगानी गरेको खोइ नागरिकहरू, त्यही त नागरिकमाथि लगानी गर्नुपर्छ।
के गर्नु पर्यो त त्यसो भए भन्नु न त ठ्याक्कै। कति दिने सरकारले, कति दिने त्यसो भए? पैसै छैन।
यहाँ त ठुला धनाढ्यहरूले चाहिँ तपाईँको अनि चाहिँ व्यवसायीहरूले चाहिँ पुरै चाहिँ सरकारलाई चाहिँ पक्रेर राखेको छ, साङ्लाले बाँधेर राखेको छ।
कर्मचारीलाई तलब खुवाउनलाई विदेशबाट चाहिँ लोन ल्याएर खुवाउनु पर्ने अवस्था छ।
व्यवसायीहरू ती धनाढ्यहरूले भनेको मानेन भने सरकारै ढलिहाल्छ। उनीहरूका विरुद्धमा प्रतिवाद गर्न सक्दैन कुनै पनि सरकारले। आज देख्नु भएन कति चाहिँ तपाईँको करोडौँ करोडौँ अरबौँ रकम चाहिँ त उठाउन बाँकी छ ती बक्यौताहरू कहिले उठाउने सरकारले? तर एउटा जनताले जस्तै भनौँ न, तपाईँले मोटरसाइकलको कर तिर्नु भएन भने तँलाई डेढी हान्न थाल्छ,
कम्पनी दिँदैन। 30% जान्छ
तपाईँलाई चाहिँ त्यहाँ राहत भयो त।
जरिवाना।
तर तिनै धनाढ्यहरूलाई चाहिँ तपाईँको यिनीहरू त व्यवसायी हुन्, व्यवसायीलाई मारेर चाहिँ काम गर्न सकिन्छ
यही हो त लोकतन्त्र। सरकार व्यवसायी हो सर, सरकारले त्यस्तो चाहिँ जरिवाना 30% 40% टोक्नु।
हो? तपाईँले ठिक कुरा गर्नुभयो। त्यसैले गर्दाखेरि लोकतन्त्र भनेको के हो त? लोकतन्त्र
सरकारलाई चाहिँ व्यापारीले गरेर व्यापारीको चाहिँ मनसाय अनुसार सरकारले चल्यो
भनेको त जनतालाई लगानी गर्नु पर्यो कि परेन?
पर्यो, गरेन यो सरकारले।
कति मान्छेहरू चाहिँ गाउँबाट यहाँ अहिले काठमाडौँमा आएका छन्, मेन पावर धाइराखेका छन्, पैसा नभएर चाहिँ तपाईँको उनीहरूको भिसा रोकिएको छ, जान पाइराखेका छैन।
17, 18, 18 वर्षका साना साना बच्चाहरू झोला बोकेर हेर्नुहोस् त, टिठै लाग्दो छ।
त्यति मात्रै होइन, यहाँ एजेन्टले चाहिँ विभिन्न कुराहरू गरेर त्यही एजेन्टले पैसा खाएर भागिदिरहेको छ, त्यसलाई पक्रेर दिलाउन सकेको छैन।
सरकारले भन्छ पैसा लाग्दैन भन्छ, यहाँ चाहिँ 1.5 लाख, 2 लाख, 5 लाख, 7 लाख, 10 लाख रुपियाँ लिन्छन्।
हो, तपाईँले अघि भन्नुभयो नि, तपाईँलाई पक्रेर लान्छ है भन्नुभयो नि, लोकतन्त्र देखिएन।
यस्तो बोल्यो भने लाग्छ।
लोकतन्त्र त त्यतिखेर देखिन्छ जुन बदमासहरूले चाहिँ ती गरिबहरूको पैसा चाहिँ लिएर हिँडेका छन्, तिनीहरूलाई पक्रेर दिलाउन सक्नु पर्यो नि।
ल।
विदेश जानको निम्ति चाहिँ तपाईँको भिसा आइसक्यो, पैसा पुग्दैन, कसैले उनीहरूलाई लगानी गर्दैन, अनि उसले कसरी कमाउन सक्छ?
हो हो।
कमाउन कसरी सक्छ भन्नुहोस् त? त्यसो भएको हुनाले मैले भन्न खोजेको के भने, हेर्नुहोस्, लोकतन्त्र त त्यहाँ मात्रै आउँछ, बुझ्नुभयो?
लोकतन्त्र देशमा चाहिँ छैन।
त्यसैले त्यही लोकतन्त्र मैले छैन भन्दैछु त, तपाईँले भन्नुभयो तपाईँलाई पक्रेर लैजाला है पुलिसले, आओस्, प्रहरी आउनु पर्यो, प्रहरीसँग मात्रै नै प्रधानमन्त्रीसँग म अगाडि आएर कुरा गर्न सक्छु।
हो, आशिका तामाङलाई लगिसक्यो।
लोकतन्त्रको परिभाषा के हो र लोकतन्त्रले के गरिरहेको छ, कसरी एप्लिकेसन भइरहेको छ नेपालमा।
ल सर, अब अन्तिममा छ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अब धेरै कुराहरू गरिसक्यो, यो खालि कुरा मात्रै भइराखेको छ।
अह
अब हाम्रो देशको राजनीति कतातिर जान्छ यो सबैको चिन्ताको विषय भइरहेको छ।
अह
अझ नयाँ जेनेरेसनहरू जो आइरहेका छन् नि, उनीहरूको ड्रिम फुलफिल भइरहेको छैन। कसैले ड्रिम के देखेका छन्, म त यति पढिसकेपछि अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, अमेरिका जान्छु, होइन? कतिपय मान्छेहरू चाहिँ क्रोएसिया गइरहेका छन्, माल्टा गइरहेका छन्। भने पछाडि अब जनताको समस्या के हो त्यो समस्यालाई समाधान गर्दै जानु पर्यो।
त्यो बुझ्नु पर्यो।
यो कस्तो भन्दाखेरि मैले भन्न खोजेको नागरिकलाई लगानी गर्नु पर्यो, तत्काल उसले चाहिँ राहत फिल गर्नु पर्यो, तत्काल सरकारले तत्काल चाहिँ तपाईँको राहत फिल गर्ने खालको काम गर्नु पर्यो।
सरकारले।
र मैले भने कि अरू जो मान्छेहरू छन् विदेश जानको निम्ति उनीहरूले पैसा नपाएर 24%सम्म ब्याजमा ऋण काटेर हिँडिरहेका छन्, 36%सम्म चाहिँ तपाईँको चलाइएको छ।
छ छ।
घर जग्गा चाहिँ तपाईँको बन्दकी राखेर चाहिँ तपाईँको हिँड्नु परिरहेको छ। भोलि गएर त्यो मान्छे फस्यो भने उसको त घरबार बिन भएन। यतातिर पनि ध्यान दिनु पर्यो, तब मात्रै लोकतन्त्र हुन्छ।
ल, समयको लागि हजुरलाई धेरै धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद।